खाउ खाउ ल।
दियाले यहाँ लगाइदिइहाल्यो नि त यहाँ।
यसो जाने पानी अलग्गै जान्छ। टिप न नि हातले।
उतै छ भने दिइहाल्नु टिपा टिपा।
बिहानको तिमीहरूको म्याथको साइन्सको छोरी
दुइटै होला।
सबै
ए सबैको होला।
बनाइरहने भएको कारणले गर्दा यो पोजिसनमा राख्दाखेरि चाहिँ मेरो शरीरको यो भाग चाहिँ ठ्याक्कै देखिन्छ भन्ने हिसाबले चाहिँ म भिडियो निर्माण गर्दैछु। अनि अस्ति त्यो एलर्जीको होला आमा, त्यो सानो सानो त्यो कालो त।
खाए पनि हुन्छ अरे। यो
हजुर,
दिनको एउटा बेलुका, यो दिउँसै खाए पनि हुन्छ, यो पनि दिनको एउटा मात्रै।
पानी आएपछि यो झर्छ नि त यो फुलहरू, अनि यस्तोहरू चाहिँ योहरू चाहिँ टिप्नुपर्छ कि, यो टिप्दै राख्नुपर्छ।
सुन्नु होला है, कति छिटो सेमिन्छ।
हेलो, गुड इभिनिङ, नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। अहिले चाहिँ भर्खर भर्खर स्कुलबाट आएको होइन, डुलाई घुमाइले अलिकति व्यस्त पनि भइयो अनि शरीर पनि थाकेछ। स्कुल गएर पनि आइयो अनि त्यस पछाडि चाहिँ भिडियो स्टार्ट गरेको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलो कुरो चाहिँ आज मेरोमा चाहिँ यहाँनिर एउटा सानो टेबल दिपाले बनाउने भनेर चाहिँ हाम्रो तल दाई, कार्पेन्टर दाई अशोक दाई, हाम्रो अशोक दाई आउनुभएको थियो। अशोक दाईले बनाइदिनु भएछ होइन, अनि उहाँले चाहिँ बनाएर पनि जानुभएछ। म स्कुलबाट आउँदाखेरि चाहिँ बाख्रा कराउँदैछ, अब घाँस माग्दैछ क्या। अनि त्यो टेबलहरू मिलाउनु पर्ने छ। अहिलेसम्म त्यो टेबल मिलाउँदै थियौँ अनि आमाले फोन गर्नुभयो, पर हामी चियाबारी जान्छौँ, मेरो सासु आमा उहाँ चाहिँ अलिकति बिसन्चो हुनुहुन्छ अरे, अनि यहाँबाट औषधि किनेर लगिदिनु पर्ने त्यहाँसम्म। अनि हामी त्यहाँसम्म जान्छौँ, त्यसपछि आएर यहाँ काम गर्छौँ। भिडियो हेर्दै गर्नु होला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यहाँ मेरो छोरीहरू पनि भर्खर आइपुग्यो स्कुलबाट। यहाँनिर दुईजना आइपुगेको छ। नानीले मिठाई दिँदैछ साथीहरूलाई, मिठाई दिँदैछ। औ दुईजनालाई यहाँ प्रसाद पनि देऊ देऊ, बिहानको पूजाको प्रसादहरू यहाँ छ पुरा पूजाको प्रसादहरू अनि मिठाईहरू के के दिपाले दिँदैछ यहाँ हाम्रो छोरीहरूलाई। स्कुलबाट आएको भर्खर अरे यहाँ खाँदैछ साथीहरू, हेर्नुहोस् यहाँ। नानी छोरी नछरी खाउ न त्यसरी, नछरी नछरी खाउ, नछरी नछरी खाउ।
बिहान हतार हतार चाहिन यता चाहिँ
तिनजना खुवाइ हेर्नुहोस् है। अस्ति रहिएको केक अहिले खाँदैछ नानीहरूले, अस्ति रहिएको, कहिले रहिएको हेर है।
दिया लगाऊ गुलाब।
खाउ खाउ ल।
दियाले यहाँ लगाइदिइहाल्यो नि त यहाँ।
यसो जाने पानी अलग्गै जान्छ। टिप न नि हातले।
उतै छ भने दिइहाल्नु टिपा टिपा।
ज्ञानी हुनु धेरै पढ्नु, भाग्यमानी।
यहाँ टिपा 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 पनि बिस्तारै बिस्तारै झर्छ।
उता यो खालको
दुईवटा हातले खाउ न, अनि दुईवटा हात चलाउनु।
ज्ञानी हुनु, धेरै पढ्नु,
एसई चाहिँ 90% लिएर पास गर्नु पऱ्यो है साथीहरू, ल ए प्लस लिएर।
एकदम ए प्लस तिनैजना।
चम्ची भन्छ।
ल ल ल ल प्रसाद देऊ यिनीहरूलाई, त्यो सबै बाँडिदेऊ।
ओइ कत्रो खाएको।
भोकाएर आएको हुन्छ स्टुडेन्टहरूलाई, भोक लाग्छ पुरा। Come on girls. यहाँ दिपाले बिहान पूजा गरेको रे, प्रसाद चाहिँ अहिले बाँड्दैछ।
प्रसाद चाहिँ अहिले बाँड्दैछ।
देऊ न त्यो सबै बाँडिदेऊ।
ए प्रसाद
ल खाउ खाउ, खाइसक है त्यो, बसेर खाउ।
एप्पल पनि छ, बसेरै खानु नि।
हेर त है। अब जाने नि त।
एप्पल पनि टिप न, प्रसाद छ त।
ल खाउ खाउ नानीहरू खाउ, मजाले खाउ, बिस्तारै झर्छ है बहिनी। अतिथिले मजाले खाँदो रहेछ बरु। खाइदियो अतिथि, खाइदियो,
नाम फुलाउनु चक्लेट चाहिँ पठाइदिनु पऱ्यो।
खाउ खाउ बिस्तारै खाउ, बसेर खाएर जाऊ, भोक पनि मेट्यो होला अब चाहिँ।
बिहान छिटो आउनु ल।
त्यो नफेलाइ
ल खाँदै गर ल साथीहरू, हामी गएको पर।
नफेलाइ दिया त्यो।
ल हामी चाहिँ अब पर आमालाई दबाई पुऱ्याएर आउँछौँ, त्यस पछाडि आएर भाँडाकुँडाहरू मिलाउनु छ क्या। यहाँ आज हाम्रो कार्पेन्टर दाइले बनाइदिनु भएको भाँडाकुँडाहरू मिलाउनु छ। शीतल पो भयो त हौ।
कम भइगयो। बेलुका सामान मैले बिहान भनिनँ तपाईँलाई दिन्छु भनेर।
यहाँ चाहिँ सिमी उम्रिन थालेछ हाम्रो। अब एक दुई दिनबाट फेरि छिटा लाउनुपर्छ। गाउँघरमा काम चाहिँ स्टेप बाई स्टेप हुन्छ, कहिले पनि सकिँदैन। कामै काम, कामै काम।
त्यतिखेर त वाडाबाट लिएको सिमी कालो थियो।
कसकोमा? ए हो र,
होइन हौ, अर्को थियो भनेको। अब हाम्रोमा त कालो थियो।
हो
अनि तिम्रोमा थियो नि त्यो, देऊ न अलिकति भन्दै थियो।
सिमीको बिरुवा लिएर आउँदैछ त्यो पनि। त्यहाँ हिलो छ है त्यहाँ। ए यहाँ छ दबाई, यति लगाइदिएँ। म त पर्खिन्छु के गरिबस्छ भन्छ। अलिक सेतो थपेको,
हजुर राखिदिनुहोस्, त्यति राख्नु है।
कालो चाहिँ राख्यौँ।
अलिकति माटो खाना
हामी चाहिँ तेर्सो बाटो लाग्दैछौँ, हिलो छ क्या बाटो, बाटो हिलो भएकोले गर्दाखेरि मलाई चाहिँ अझै पनि मैले यो साथीको गोप्रो चलाइरहेको छु, त्यो भएर यो चाहिँ के अरे अलिकति 7को रहेछ गोप्रो, अनि त्यो भएर यसको चाहिँ त्यो अगाडि स्क्रिनमा नआउँदो रहेछ कि ऊ चाहिँ भिडियो चाहिँ, अनि अप्ठ्यारो हुँदो रहेछ क्या कतिमा राख्ने भनेर नै नहुँदो रहेछ। अब मेरो त्यो 12मा चाहिँ अगाडि पनि स्क्रिनमा ठ्याक्कै आइहाल्छ, अनि आफ्नो पोजिसन थाहा हुन्छ कतिमा राख्ने भनेर। यो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। र पनि आफूले ब्लग बनाइरहने भएको कारणले गर्दा यो पोजिसनमा राख्दाखेरि चाहिँ मेरो शरीरको यो भाग चाहिँ ठ्याक्कै देखिन्छ भन्ने हिसाबले चाहिँ म भिडियो निर्माण गर्दैछु। अनि अस्ति त्यो घुम्नु जाँदाखेरि पनि बनाउनु अप्ठ्यारो लाग्यो सुरुमा, झन् त फर्स्ट टाइम यो मैले चलाएको होइन। घरि 1080मा खिच्छु, घरि 4Kमा खिच्छु होइन, के गर्दा चाहिँ राम्रो हुन्छ होला भनेर अलिक कालो कालो आउँदो रहेछ नि त दृश्य, भरै कम्प्युटरमा हेर्दा चाहिँ राम्रै आएको हुँदो रहेछ क्या। त्यो भएर अहिले चाहिँ यो मैले 4Kमा लिइरहेको छु। यता तल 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 पुगिसक्यो, मौसम मजाले खुलेको छ। यहाँबाट जाँदैछौँ कि हामी, पुरा घाँस पलाएछ हौ अहिले त फेरि। पानीमा हो भन्दा शीतले भिज्ने रहेछ सबै। कहाँ आउनुहुन्छ आमा?
खोला खोला आउनु
कस्तो मजाको आइरहेको छ आज त यो, कस्तो मजाको दृश्य देखिरहेको छ आज त, मजाको आइरहेको छ क्या आज। मैले अलिक सेटिङ मिलाएको छु क्या यो। आमामामा, चियाबारीको माझबाट जाँदैछौँ हामी, यतातिरबाट जाँदैछौँ। यो सधैँ पनि हामी यही बाटो हिँड्छौँ। मेरो ससुराली जाने बाटो यो चाहिँ सर्टकट वे, अनि प्रायः हामी माथि जाँदाखेरि चाहिँ माथि सडकबाटै जान्छौँ होइन। र आज चाहिँ आमा उहाँसम्म आउनुहुन्छ अरे, अनि त्यस पछाडि दबाई त्यहाँ छोडिराखेर यता फिर्नुपर्ने।
माइतबाट फर्किने बाटो
हामी प्रायः यो बाटो हिँड्छौँ नि त, फर्किँदाखेरि चाहिँ माइतबाट, के अरे मेरो चाहिँ ससुराली, दिपाको चाहिँ माइत, फर्किँदाखेरि चाहिँ
हतार बोजू अघि आइसक्नु होला।
होइन होला हो र। आमा यहाँ आएर बसिराख्नु भएको होला, आउनु भएछ अघि नै बसिराख्नु भएको रहेछ। आमा अघि आइपुग्नु भएछ यहाँ पर हेर्नुहोस् है। हामी जाँदैछौँ, खोला तरेर जाँदैछ दिपा यहाँ। ल खोला पनि तरियो, ठुलो खोला तरियो, विशाल खोला अरे यो चाहिँ। आमा यहाँ बसिराख्नु भएको रहेछ।
आउँछ मैले त छ कि छैन, मामालाई पनि जानु राति दुखेको
यहाँ घाँटी दुखेको आमा, अहिलेको भाइरल त कस्तो कडा पो छ है, जोगिनुपर्छ।
यो त सिमीको बिउ ल्याइदिएको बिर्सेको फर्किकन
एकदम हेल्पस जानु पनि अल्छी लाग्छ कि।
सिमीको यो दुई तिन प्रकारको होला आमा, यो दुई प्रकारको मात्रै हो र।
दुई प्रकारको यति झन् रोपिराख्नु। अर्को त अस्ति रोप्यो नि, यो सेतो पनि पाइन्छ छैन यति भए
धनियाँ पनि एक प्याकेट ल्याएको भए हुन्थ्यो होला।
ठाउँै पो छैन त।
धनियाँ थियो, धनियाँ
सिमी रोप्ने आमा, सिमी त गाडी राख्नुपर्छ।
अँ कति
ए यो खोइ
एउटा खेतालाको काम आयो अब, त्यहाँ सिकाइदिइराख है,
र धन्यवाद।
बेच्ने पनि छ होला नि।
कुन चाहिँ कसरी खाने आमालाई भनिदिइराख।
जानै अल्छी लाग्यो नि त मलाई।
त्यो 3 टाइम खाना खाएर अरे, बिहान दिउँसो बेलुका। यो बेलुका मात्रै सुत्ने बेलामा, यसको अलिक कलियो खाएर अलिक पछि
यो चाहिँ खानापछि
त्यो 3 टाइम, यो एउटा मात्रै
प्याकेटको
यो चाहिँ र त यही हो, यो चाहिँ दिनको एउटा मात्रै ल, बिर्सेर फेरि 3 टाइम खाएर लेखिदिएको छ नि।
अहिले खाँदिनँ। यो चाहिँ
यो दिनको एउटा, त्यो पनि दिनको एउटा, यो बेलुका, यो चाहिँ दिउँसो खाए पनि हुन्छ।
बेलुका
त्यो एलर्जीको होला आमा, त्यो सानो सानो त कालो त।
यो
हजुर।
यो दिनको एउटा बेलुका, यो दिउँसै खाए पनि हुन्छ, यो पनि दिनको एउटा मात्रै, यो मात्रै हो 3 टाइम खानु।
ए
बुझ्नुभयो? कति लेखिदिएको छ ल,
बुझेँ। ए म दबाई 5 केजी खाएर पक्का भएको छु।
कति खानुहुन्छ हुन्छ।
कहाँको अल्छी लाग्यो?
यहाँ चाहिँ
त्यस्तो नै भएको त होइन कि
मेरो हातमा क्यामेरा छ, आमालाई यहाँ जिउ गरेको छुइनँ मैले,
सक्यो नानीहरूले।
बाबा पनि
ए
त्यत्तिकै भन्नु
नसक्ने
सबै गफसफ सकेर चाहिँ जिउ गरियो।
के के भन्नु मेरो के भएको
ल त्यो अहिले स्कुलबाट आएर आमा खाजा खाँदै
आइरहेको बुढा खेल्दै थियो।
यो झोलै लानु यतिकै।
होला,
अँ त्यस
गफ गर्नु हुँदैछ आमा छोरी। यहाँनिर चाहिँ खोला बगिरहेको छ क्या, यताबाट यो माथि हाम्रो स्कुलतिरबाट आएको खोला, यो ठाडो खोला बग्छ। यतापट्टि हाम्रो आमाहरूको जग्गा, हाम्रो सासु आमाहरूको, उतापट्टि चाहिँ हाम्रो बडाहरूको जग्गा।
पनि अस्ति दसैँमा भेट भएको थियो
हामी चाहिँ बिचमा सङ्घारमा उभिएका छौँ।
गरिरहेको
कसले कसले कराउँदैछ यहाँ माथि खतरासँगले, चरा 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 कराउँदैछ मजाले। ल हामी चाहिँ आमालाई दबाई पुऱ्याइराखेर आउँदैछौँ। त्यहाँ चाहिँ खोलाको छङ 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 आवाजले गर्दा त्यति राम्रो बोलेको पनि आएन होला। यहाँबाट जाँदैछौँ अब घरमा मेरो एकजना साथी आउने भन्दैछ र हामी कुद्दैछौँ क्या। अनि काम पनि छ घरमा अलिकति है, साँझसम्म भए पनि आज एक भारी घाँस नकाटी हुँदैन है। भोलि बिहान अलिक फुर्सद हुन्छ नि, बिहान बिहान पानी पर्न थालेको छ। यहाँबाट जाँदैछौँ, तेर्सो बाटो हिँड्न मजा आउँछ। सुक्खा समयमा चाहिँ पानी पर्दा चाहिँ अलिक समस्या हुन्छ क्या छेउछेउको झोडी जङ्गलले। उही हेर न कोटेरा, कोटेरा भन्छ क्या त्यसलाई। यसको गुणहरू यतै चियाबारीको गाछमा हुन्छ क्या, तर ठुल्ठुलो गुण लगाएको हुन्छ यसले।
हो र
चियामा हत्तपत्त लाउँदैन लाउनु त यसले कि। यिनीहरू चाहिँ हुलमा हिँड्ने चरा हो नि त, कोटेरा भन्छ। बेलुका सबै त्यही भित्र गुडभित्र बस्छ होला हौ। यहाँ आइपुग्यौँ बल्ल बल्ल। ल अब चाहिँ ठुलो बाटोमा आइपुग्यौँ। यहाँबाट चाहिँ ठुलो बाटो, अलिकति ठुलो बाटो छ।
हाम्रो आवाज सुनेर
घाँस माग्दैछौ। ल तुम्माहरूको घरमा आइपुग्यौँ। तुम्माले खाना पकाइसक्यो होला, सक्यो होला तुम्माले त है।
छैन
कता गयो तुम्मा? तुम्बा मात्रै रहेछ,
ए टिभीमा
टिभी हेर्दै बसिरहेको रहेछ। तुम्मा टिभी हेर्दै बसिरहेको रहेछ। ल ल ल ल ल यहाँबाट जाने हो। अघि चाहिँ उतापट्टिबाट गएको, यहाँबाट दाउरा चिर्दै बाल्दो रहेछ तुम्बाहरूले। यो दसैँसम्ममा त सक्ने पो रहेछ क्या यो दाउरा त है। दसैँसम्ममा सक्ने दाउरा
दसैँसम्म त्यो अस्ति हराएर उयो होइन।
हराएर।
हामी चाहिँ बाँधेको।
यहाँ चाहिँ अस्ति दाउराको थाक ठुलो थियो, म त तैँले ओसारेको ल, हराएको पो रहेछ साथीहरू यो दाउरा त।
मैले
दाउरा धरी हराउने भनेपछि लाने भनेपछि कस्तो होला, तर होइन होला हौ, तँलाई त्यस्तो लागेको होला। ए निरज भाइ,
होइन, यहीँ हो नि त यो ठेगाना।
हेर त निरज भाइ कहाँसम्म सौदा?
त्यही माथि नै हराएको छ, यहाँ माथि नै
ए दाउरा यसले अस्ति यहाँ ओसारेको थियो, मुढाहरू हराएछ।
अनि कसले लान्छ र दौरा?
र त त्यो पनि बर्खामा है।
अथमा भयो। बर्खामा उयो हेर, त्यो दुइटा चाहिँ जगतले लिएर त्यो आमालाई।
आयो मैले चाहिँ होइन होला हौ भनेको, हो भन्छ।
ए रेम्बो नचाट, छ्या उता जा।
रेम्बो आइज।
होइन होला हौ।
मैले पनि खासै पत्याइनँ हौ,
कसले लान्छ र हौ?
तर दिनु चाहिँ थियो है, हामी चाहिँ जानेको।
कसले चाहिँ लग्यो होला त है,
अझै 5 जति लाग्छ होला। कसले लग्यो कसले अब लिनु?
बढी हौ।
बढी पो त।
होइन, म विकासमा गएको कि हेर्नु न, भोलि जाने रे हतार मोमो बनाएर खुवाउनु पऱ्यो भनेर
लु जाउँ, हामी जाँदैछौँ है अब।
ए म त सिमी झन् यस्तो लाग्यो नि।
ल हामी चाहिँ ठ्याक्कै घर आइपुगेको छौँ। अहिले साथीहरूसँग गफ गफ भयो होइन। मेरो चाहिँ यो गोप्रो बिग्रिएको छ अघि नैदेखि मैले भनिरहेको छु, हिजो अस्ति दिनैदेखि। अनि त्यो गोप्रो मेन्टेनेन्सको लागि काठमाडौँ पठाउनु थियो र मेरो चाहिँ दिपाको चाहिँ दाजु होइन, बडाको छोरा, उहाँले लगिदिनु भएको छ। अनि उहाँले सबै मेन्टेन गरेर पठाइदिन्छु भन्नुभएको छ होइन। अनि मलाई हेल्प गर्नुहुने उत्तम दाई उहाँ आउनुभएको थियो, अनि उहाँले लगेर जानुभएको छ। हामी चाहिँ अब एकछिन पसलतिर जान्छौँ पहिला, अनि मात्र यहाँको सामग्रीहरू मिलाउँछौँ। त्यहाँ पसलमा गएर अलिकति त्यहाँ माछा पाइन्छ क्या यहाँ माथि, ताजा ताजा माछा लिएर आउँछौँ। र आज हामी माछा खाने हो, किनकि हामीले मासु नखाएको थुप्रो भएको छ क्या, थुप्रो लगभग 8-9 दिनै भयो होला, 9, 10, 15 दिन भयो होला सायदै। अलिक म मासु कम्ती खान्छु नि त, मेरो शरीरलाई मासुले अलिक ह्याम्पर गर्छ, मलाई अलिक कम युज गर्नु भन्नुभएको छ डक्टरले पनि। त्यही भएर हामी थोरै खान्छौँ। अनि आज माछा चाहिँ हामी खान्छौँ, त्यतातिर जान्छौँ, त्यो भिडियो लिएर आउँछौँ, कृपया हेर्दै गर्नु होला। यतिकै जाउँ न, एकछिन गएर आउँ। हेलो, बिस्कुट खाइसकेको होइन त?
भाउजूले ल्याइदिनु भएको यो
ए को रहेछ हौ? यिनीहरू पनि सबै टिप्नु छ क्या नभएर, यो सबै अस्ति टिपेको एकचोटि, फेरि टिप्नु छ क्या यिनीहरू। पानी आएपछि यो झर्छ नि त यो फुलहरू, अनि यस्तोहरू चाहिँ योहरू चाहिँ टिप्नुपर्छ कि, यो टिप्दै राख्नुपर्छ, फ्याँक्नुपर्छ राख्नुपर्छ अरे। भुइँमा झरेको छ नि पुरा, हेर्नु नि यहाँ यतातिर यस्तोहरू, अनि यहाँ राखेको छु मैले। अहिले चाहिँ हामी पर बजार दोकान जाँदैछौँ, त्यो भएर भ्याउँदिनँ है।
आऊ ल्याउनु
यहाँ पुरा यी सबै टिप्ने बेला भइरहेको छ नि फुलहरू, हेर हौ, सबै टिप्ने बेला भइरहेको छ।
तर अलिक छिटो हुन्छ होला है।
यहाँ क्या दामी फक्रेको छ हेर्नु नि, क्या दामी फक्रेको छ। यी सबै फेडअप भएको फुलहरू टिप्नुपर्ने, हेर्नु नि यतातिर।
र पनि रोप्यो रोप्छ ठाउँ छ भने लैजाउँ न, रोपेर न।
यी के चाहिँ हौ?
लसुन
ए हाम्रो पनि त रोप्नुपर्ने, यस्तो मजाको आएको छ है भेरिगेसनमा, दामी आएको छ।
तिमी रोप्यौ सबै? सबै। मैले त त्यो अलिकति पनि रोपिनँ नि।
हाम्रो कुकुरले पर्खिरहेको छ यहाँनिर।
अङ्कलले खन्नु पनि सक्दैन।
ल हामी चाहिँ जाँदैछौँ, दिपा आउँदैछ पछि पछि। ढिलो ढिलो भइसक्यो है, रात परिसकिसकेको छ। ऊ फोन बोलिरहेछ। हामी माथि जाँदैछौँ। यहाँ माथि पुगेपछि दिन खुल्छ अब त। यहाँ चाहिँ अँध्यारोले गर्दाखेरि, के अरे झोडीले गर्दाखेरि अँध्यारो जस्तो देखिएको मात्रै। कहाँ जान आँट्यो? साँझ कति छिटो ढल्छ नि एकैछिनमा।
मलाई नि हिजो आज कस्तो छिटो टाइम गएको जस्तो लाग्छ हौ, केही गर्नै भ्याउँदैन, दिन छुट्टिँदै गएको होला हौ।
चिबे चरा लसुन रोप्नुपर्ने, सबैले रोप्नु थाल्यो त
होइन, अलिक छिटो हुन्छ
होइन?
भदौ, होइन भदौ भर्खर त लाग्दैछ।
ठिकै हो नि हौ, जति छिटो रोप्यो नि त्यति राम्रो हो नि त। अनि पछि फस्के बस्दैन क्या, ढिलो लसुन रोपेको चाहिँ पछि फस्के हुँदो रहेछ नि। हाम्रो त्यही भएर त भइगयो।
दुईजना खेताला लाएर डल्लै सिमी रोपेँ अरे,
ए तल तल भन्नु,
मैले त त्यो पनि रोपिनँ भनेको हाँस्दै, ए त्यहीँ हुने रहेछ भनेको थिएँ।
सिमी त रोप्नु त राम्रो हो। यति बेला दुःख गरेको थियो भने पछि
खराइ उतातिर त ती आँगनमै छ र खरायो हेर्नु उयो हुन्छ नि त हो र।
खरायो त राति आउने हो, राति कहाँ दिउँसो खरायोले खान्छ त।
साथीलाई सिमी लगाउँथेँ।
ऊ तल कुकुरहरू कतिवटा रहेछ गन्ती गर त,
पाँचवटा छैन त्यो भयो।
1 2 3 4 5वटा सुतिरहेको छ। हामी चाहिँ पसलबाट पनि आइसक्यौँ, पसलमा मान्छे भेटेनौँ, हुनुहुन्न रहेछ। अनि यता जाँदैछौँ, अब बाख्रालाई घाँस हाल्छौँ। अनि त्यहाँ सिमी उम्रिरहेको छ, त्यो चाहिँ खरायोले खाइदिइहाल्छ। अनि त्यो सिमीलाई चाहिँ अलिअलि त्यो गौत छर्किदिनुपर्छ क्या माथिबाट, अनि चाहिँ खाँदैन त्यो गन्धले गर्दा। त्यस भएर दिपाले चाहिँ यहाँ पानी बोकेर जाँदैछ। पानीमा अलिकति गौत फिटेर, यसमै त गौत नफिटौँ, जर्किनमा फिटौँ ल, गनाउँछ होला क्या। म चाहिँ घाँस लगाइदिन्छु, जर्किनमा फिट ल, फिट। अनि म यहाँ घाँस लगाइदिन्छु, अनि त्यस पछाडि लाउनुपर्छ। गौत पनि छ के त? छ त्यो उयो नै के अरे मलै उगाउँदा पनि हुन्छ नि। यिनीहरूको घाँस बिहान मात्रै झिक्छु ल म, अहिले चाहिँ म घाँस मात्रै लगाइदिन्छु, कराउँदैछ यिनीहरू। यहाँ उसले काटेको रहेछ, यहाँ आज घाँस काट्नु भ्याइएन, यो बिहानलाई चाहिँ अब कसो गर्नुपर्ने हो।
कस्तो उज्यालो आयो त आज त। हामी चाहिँ यहाँ बाख्रालाई घाँस लाउँदैछौँ।
बान्ने नभएर रहेछ।
मच्छरले चिलेर मलाई
यहाँ गौतमा पानी फिट्दैछौँ है हामी। ए कता पो गयो? ल बस त्यति नै, त्यति नै
हातले लाउँदा पनि हुन्छ होला यसो यसो।
हो। ल हामी चाहिँ गौत लाउन जाँदैछौँ है। यो खरायोको दबाई
भरे तेलले टिप्यो भने
पातलो छिट्ने मात्रै हो नि त। सिमी कतिको उम्रेछ म तपाईँहरूलाई देखाउँछु है। अस्ति हामीले रोपेको
यस्तोमा अल्झिनु हुन्छ नि।
सिमी रोपेको भिडियो चाहिँ ल्याउन पाइएन, किनभने गोप्रो बिग्रेर आधा मात्रै खिच्यौँ हामीले।
यो पनि गोड्ने बेला भयो,
रहेछ। ल सिमी उम्रेको हेरौँ न, यहाँ कति मजाले उम्रेको छ।
लगाइदिनु।
पातलो पो रोप्यौँ कि हामीले त, जस्तो पनि छ है। यसरी लाउँदैछौँ हामी
अलिक चाहिँ पत्लै जस्तो लागेको छ मलाई।
हो।
मैले त बाक्लै रोपेको थिएँ।
पातलो हो र होइन होला हौ। सिमी उम्रेको यस्तो मजाले उम्रेको छ। योपालि चाहिँ यस्तो मजाले उम्रे, सधैँ त कुहिन्थ्यो है हाम्रो सिमी, कस्तो कुहिन्थ्यो, मौसमले साथ दिएर होला।
यसपालि चाहिँ मौसमले
सिमी रोपेको रात चाहिँ विशाल पानी परिदियो भने त्यो सिमी कुहिन्छ क्या, त्यो लिपिँदो रहेछ अनि सिमी कुहिन्छ। यो चाहिँ रोपेदेखि एकदम मजाले घाम लागिदियो, पानी पनि ठुल्ठुलो आएन, त्यही भएर होला सिमी मजाले मिलेको।
घाम पानी मिल्यो।
यतातिर यो घिउ सिमी पनि उम्रिँदैछ। यो चाहिँ घिउ सिमी, रातो रातो फल्छ नि यसले। घिउ सिमी उम्रिँदैछ। अनि यहाँ चाहिँ के सिमी पो यो छुट्टा छुट्टै छ नि,
त्यो उयो कोसा खाने नै हो, तर हजुर कालो र
हल्लुडे भन्छ। त्यो चाहिँ सेतो सिमी हो दाल खाने, यो कोसा खाने हो, यो कालो, ए यो पनि कोसा खाने हो।
कोसा खाने नै हो।
यो चाहिँ अलिक ढिलो उम्रिँदो रहेछ, भर्खर मात्रै उम्रिन सुरु गर्दो रहेछ। म त उम्रिँदैन होला भनेको यहाँनिर हेर्नु न, उम्रिन सुरु गर्दो रहेछ। ए उम्रिने रहेछ, उम्रिने रहेछ। यस यहाँ देखियो नि त, एउटा दुईवटा लक्षण दिइहाल्छ नि।
भर्खर उम्रेकोमा त पर्दैन
लगाइदेऊ न, खाइदिन्छ नि।
पर्दैन।
मर्दैन। यति गरेन भने त अनि खरायोले सकि त हाल्छ।
मल लगाएकोले काँक्रा त ल एउटा त उतालाई झरेछ त।
ले एउटा काँक्रा टिप्दैछौँ कि हामी होइन होला, बुढो भएको होइन अरे त्यो।
ए हो
हेर त कुन चाहिँ झरेर, ए अलिकति माथि लगाइदिइराख न, के भएर झऱ्यो त्यो? माथि सिउरा न उयसमा,
यस्तोमा
होइन होइन त्यो काँक्रा चाहिँ सिउरा न पहिला यता माथि अडाउनु पऱ्यो कि अर्कोमा आड लाएर, नभए त अडिँदैन नि, अर्को लहरामा आड लाएर। त्यसो गरेर त्यो त जता लाए पनि हुन्छ। काँक्रा पनि टिप्यौँ हामीले। अब जाँदैछौँ, घरभित्रको काम गर्न बाँकी नै छ क्या। अलिकति धुपपाती पनि गर्नुपर्ने, पुरा झ्याउकिरी बास्न थालिसक्यो।
टाढै त
अनि यहाँ चाहिँ हामी घरभित्र आएको छौँ। अनि भाँडाकुँडाहरू हेर्नु न यहाँ कति छ। यी सबै यहाँ एउटा टेबल बनाएको अरे, त्यो टेबल पनि उसले खतरा खालको बनाउनु लगाएको छ। उसले त दुई स्टेप पो भन्दै थियो, मैले चाहिँ यहाँनिर मुनिपट्टि यहाँ यसो कुकरहरू राख्ने के के राख्ने भनेर यहाँ बनाउनु लगाएको।
भाँडा
धुप्पीको काठको सो नै अर्को आउँछ नि हो, यस्तो दामी आउँछ हेर न। अनि यहाँ माथि चाहिँ मैले त्यो सानो उयो थियो र अघि ठोकिदिएको, अनि यो चाहिँ राखिसकेको रहेछ। अब अरू अरू राख्नु बाँकी छ, सामान मिलाउँदैछ उसले चाहिँ।
त उयो नभएर भाँडा राख्ने नभएर बिजोग छ नि त है।
बिजोग थियो नि बिजोग। ल यस्तो छ है हाम्रो आज घरभित्रको, हेर्नु न कति छ भाँडाकुँडा चारैतिर छरिरहेको छ। यस्तो त हुन्थेन हाम्रो किचन। यहाँ पनि अघि साथीहरूले खाएको यो उठाउनु पर्ने रहेछ। ल कस्तो मिलाउँछ हेरौँ है त। यिनीहरू चाहिँ तल राखिदिउँ हौ, यस्तोहरू चाहिँ, यो हटकेसहरू कामै छैन।
यस्तोहरू तल आँट्छ कि फेरि।
आमामामा तल त सामान कति आँट्छ आँट्छ नि, अब त
अघि दाजुले पनि त्यस्तै भन्नुहुँदै थियो, जति राख्दा पनि हुन्छ नानी अब भन्नुहुँदै थियो।
कति आँट्छ आँट्छ नि यहाँ त।
तर धुनु पर्ने फेरि आज।
त्यो सबै पखाल्नुपर्छ, घाम लागेको दिन सुकाउनुपर्छ नि त पखालेर।
मलाई पास दिनुहोस् है अब।
लु लैजाऊ न, मेरो हातमा हेर नि, यहाँ लाइट छ, क्यामेरा छ।
मलाई
ल यहाँ चाहिँ अब हामी किचनमा छौँ। त्यहाँ चाहिँ अन्डा उसिनेर निकाल्दैछ।
के होला हौ नि?
त्यो अघि फ्राई गरेको अन्डाको खोल पो रहेछ है, बाँकी होला। अन्डा फ्राई गर्दैछ, म चाहिँ भित्र एडिटिङ गर्दैछु। यो भेन्डी छ अब चाहिँ हाम्रो भेन्डीको सब्जी, लेडिस फिङ्गर, अनि दाल छ मुगीको कालो दालसँग मिक्स भएको, अनि अन्डा फ्राई हुन्छ, त्यो हामी खानेछौँ। भेन्डीको सब्जी पाक्दैछ, उता खाना पाक्दैछ, अन्डा फ्राई बाँकी होला। ताइसकेको
सास नआँटेको नि, सघाउनु आउनुभएको मलाई।
म एक घन्टामा आउँदा पनि जस्ताको तस्तै रहेछ अझै। ल
अनि भेन्डी काट्नु परेन त।
यता आऊ ल, यता तासु।
भेन्डी काटेँ होइन, खाना बसाएँ, दाल सिटी लगाएँ, छुरी एउटा मात्रै अरे नि त।
पाँचवटा छ, छवटा हुनुपर्ने त। ए त्यसले उसिनेको अन्डा मन पराउँदैन है। मलाई पनि अन्डा चाहिँ उयो नै मनपर्छ, तर अम्लेटै मनपर्छ कि फ्राई भन्दा।
तर
तर फ्राई पनि यसरी सेतै भन्दा चाहिँ यसलाई अब नुन र तेलमा फ्राई गऱ्यो भने चाहिँ मिठो हुन्छ
खास त यत्तिकै खानु अरे नि हेल्थको लागि त।
हो र, स्वादै हुँदैन नि त हौ सेतै त।
फ्राईहरू नगरी
आउँछ है अनुहारमा खतरा, डेन्जर डेन्जर डेन्जर। मेरो लाइटले निउ खोज्दैछ, मेरो हल्लिँदैछ।
चार्ज पुग्यो होला, कति भयो नि त।
मैले हालेको अहिले चार्ज।
के हो र
अब बेसार हालेपछि यसको कलर दामी आउँछ। यो लाइट पनि हुनु पनि कति भयो त किनेको, बिग्रिने नै हो नि है,
ठुलोलाई?
बिग्रिने नै हो नि। अन्डा फ्राई, अन्डा फ्राई ग्यासमा हाल्यौ। ल अब चाहिँ हामी खाना पस्किँदैछौँ। छोरी आऊ ल, अब खाना पस्किँदैछ, यता सब्जी तात्दैछ, अलिक सेलाइ गयो नि त। अहिले एकजना दाई आउनुभएको छ, निकै बेर गफ गरेर भयो, चियाको विषयमा गफ भयो नि है।
छोरीले धेर खाँदैन किनभने अघि आएर रोटी सब्जी खायो।
ल छोरी ए खाएछ
एउटा मात्रै उसिनिदियो त अन्डा।
हो र?
कि उसले एउटा मात्रै खान्छ नि त होइन।
यो चाहिँ मलाई, यता चाहिँ मलाई अरे, त्यो तिमीलाई। ल सुरु गरौँ अब सबैजना खाउँ खाना।
यो तपाईँको दाल।
ल छोरी त्यहाँ हेर, त्यो खोर्सानी आँखामा आउँछ ल, बिस्तारै गर ल। बाइमको आज हरियो खोर्सानी रहेन रहेछ।
अच्छा, म त
ल अब हाम्रो खाना सुरु भयो। बाहिर चाहिँ पानी सुरु भयो है फेरि, सरर पानी आइरहेको छ। हामी यहाँ खाना हरर खाँदैछौँ होइन।
म पनि काट्नु भयो फेरि।
नानी आँखामा आउँछ है,
म फुटाइदिउँ।
फुटायो उसले।
ए
खोर्सानी खतरा खान्छ नि नानीले, धेरै खानु नआउने
बाबालाई पनि देऊ, मलाई पनि देऊ, सानो खाऊ तिमी। मलाई त्यो पनि धेरै सानो।
खोर्सानी, धेरै नखानु नि नानी ल। बानी बानी एकदम तिम्रो हेभी खोर्सानी खाने बानी हो।
दाल खाए।
नुन लागेछ?
दालमा हामीले थपेको
मैले पनि खाना सुरु गरेँ। छ चलाउने
छ। सेलियो होला है, कति छिटो सेलिन्छ।
बिहान पनि खाँदैन छोरीले। सब्जी लगाइदियो।
भेन्डीको सब्जी चाहिँ साह्रै मिठो लाग्छ हौ। ठुलो हावा चल्न थाल्यो है।
खडेरीको हावा हो कि
होइन, अर्को हावा चल्छ नि भदौमा,
नुन लगाइदियो।
मन मराएको फुल झार्ने हावा भन्छ नि।
केमा दाल भातमा।
ल सम्पूर्ण प्रिय दर्शक महानुभावहरू, हामीले चाहिँ खाना खाइसक्यौँ होइन। अनि अब लगभग भाँडाकुँडा माझ्ने मात्रै बाँकी रहेको छ। अब त्यो माझ्न बाँकी छ। म चाहिँ पर चुल्हामा पानी तताउनु छ, अहिले भर्खर आगो फुकेर आएको। अनि त्यहाँ गएर म चाहिँ आगो फुक्छु, पानी तताएर लिएर फ्लासमा हाल्छु। दिपाले चाहिँ यहाँ भाँडाकुँडा माझेर उसले चाहिँ यहाँनिर किचन सफा गर्छ। यहाँ हाम्रो ड्युटी बाँकी रहेको छ। त्यस पछाडि चाहिँ हामी स्लिपिङतिर जान्छौँ, रेस्ट गर्नु पऱ्यो होइन। ल आजको भिडियो चाहिँ कस्तो भयो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै पछि खाना खाएको भिडियो आइहाल्छ।
र धेरै पछि साँच्चै यहाँ बसेर हामीले खाएको भिडियो थुप्रो भएको थियो, पोस्ट नगरेको, आज चाहिँ आयो। ल यस्तै यस्तै सामग्रीको साथ आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिले चाहिँ बिदा हुन चाहन्छु। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई फुल जस्तै मुस्कुराउनु हुन अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।